एउटा उहाँहरू एउटा इसारामा नचलिदिएको भए हाम्रो जो एमसीसी थियो ऊ पनि पास हुन्थेन होला, यहाँ हुन्थ्यो नि त।
तर त्यो एमसीसी पास हुने बेलामा त यो सरकार थिएन नि त। प्रधानमन्त्री खुद
अरे सबै हो कि सबै हो, यिनीहरू त मिलेको हुन्छ, पहिले नै सेटिङ नभएर ऊ सत्तामा कसरी जान्छ भन्नु न। यिनीहरू नमिलेर सत्तामा जान्छ, जो आफ्नो आफ्नो हुन्छ पहिला षड्यन्त्र भएर अनि बल्ल बल्ल सत्तामा तानेको हुन्छ। यिनीहरूले अहिले एमसीसी पास भयो नि त, नेपालमा भएन। झापामा गएर उहाँले जित्नुहुन्छ, बहुमत ल्याउनुहुन्छ भन्ने छ र? छैन नि त। यो एउटा कस्तो भने ल एउटा नयाँ व्यक्ति गयो भने हेर्न त दुनियाँ आउँछ नि त, हामी पनि जान्छौँ हेर्न, हेर्ने साथ ऊ सबैले भोट दिन्छ र उहाँलाई निर्वाचन बनाउँछ भन्ने छैन नि त। सकभर चुनावै हुँदैन। यति भए पनि यिनीहरूको बहुमत के हो त? हरेक कलाकार त्यो ठाउँमा को को छ त? कलाकारहरू छ, भाइरल जो जो व्यक्ति छ, अनि कलाकारले गर्दा गएर देश बन्छ र? कस्ता कस्ता समेत नै गरेर गएर त देश बन्दैन भने कलाकार गएर देश बनाउँछ त? बन्दैन होला नि त। जो मान्छेले भ्रष्टाचार गरेको छ उसलाई गिरफ्तार छैन, जो निर्दोष व्यक्तिलाई त थुनिरहेको छ, खै त न्याय दिएको हो? हाम्रो सरकार यही हो त, यसकै लागि हामीले लिएर राखेको हो त अगाडि। हो, बालेन शाहलाई पनि त त्यतिखेर ठिक छ त, तपाईँ आउनुहोस् प्रधानमन्त्री बन्नुहोस् भने होइन त, भाइ बहिनीहरूले भने होइन हो भन्दाखेरि त्यतिखेर नआउने त उहाँहरूको चलखल होइन। अहिले चुनावमा गएपछि भ्रष्टाचार हुन्छ, भ्रष्टाचार अहिले हामीले यो चुनावमा गयो भनेपछि लड्न पाउँदैन, लड्न पाएन भनेपछि त अब कहाँबाट सेटिङ हुन्छ त? यिनीहरू सबको भित्र मिलपत्र हो, यो कुनै पनि छैन।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China Skin Care, iPlex Mall, third floor, New Baneshwar, Kathmandu.
सडकमा बसेको कति भयो?
हामी त निरन्तर अहिले हामी 3 महिनादेखि त यति नै छ।
3 महिनादेखि सडकमा बस्नु भएको छ। चुनाव पनि आउँदैछ नि त।
अब चुनाव आएर पनि के गर्ने, पहिला निकास गरेपछि चुनाव हो नि त, निकासै छैन भने चुनाव गरेर पनि के फाइदा?
तपाईँहरूको माग छ त के छ त? तपाईँ सडकमै हुनुहुन्छ, सडकबाट चाहिँ नहट्ने प्रतिबद्धता हुनुहुन्छ, चुनाव पनि हुन दिन्न भनेर भनिराख्नु भएको छ।
यस्तो हो नि, हाम्रो माग पुरा गर्नु पऱ्यो नि त होइन। हाम्रो अहिले देशमा यस्तो भ्रष्टाचार भइरहेछ, निरन्तरमा भनिरहेछ। अहिले पहिलाको यही समयमा पनि जुन बेला यो सिंहदरबार जलेको थियो, जल्दाखेरि पनि एउटा भ्रष्टाचारले गर्दा जलेको हो होइन, भ्रष्टाचारले।
तपाईँले स्ट्याटस भन्नुभयो, स्ट्याटस कसको?
हजुर हजुर हजुर, कसको हो भने बालेन शाहको। बालेन शाहले एउटा भ्रष्टाचारले गर्दा सिंहदरबार जल्यो। जल्दाखेरि अहिले हाम्रो युवाहरू सडकमा निरन्तर छ नि त।
तपाईँले कसरी एउटा स्ट्याटसले चाहिँ सिंहदरबार जलेको भनेर भन्नुभयो?
किन भनेन त? एउटा उहाँको बुढीले एउटा डेलिभरी हुनुहुन्थ्यो नि त, गाडीमा रोक्दाखेरि सिंहदरबार जलाउँछु भन्नुभयो। अहिले जलाएर पनि त देख्नुभयो नि त, जलाउनु भयो। हामीले जलाएको होइन, हामीले त एउटा किन देशले निकास पाओस् भनेर हिँडेको बाकी हो नि।
जस्तै तपाईँले बालेन्द्र शाहले सिंहदरबार जलाएको भनिराख्नुभयो, तपाईँ एउटा स्ट्याटसको भरमा बालेन्द्र शाहले जलाएको त्यो कसरी जलाउनु भयो त?
हजुर हजुर,
बालेन्द्र शाहले स्ट्याटस लेख्दैमा
यस्तो हो नि, उहाँले एउटा ठिक छ, उहाँले देश र जनताको लागि हिँडेको भए होइन, देश र जनताको लागि हिँडेको भए त एउटा सडकमा आउनुहुन्थ्यो। एउटा त्यतिखेर पनि हामीले एउटा ल जानुपर्छ, हजुर जस्तो मान्छे जानु पर्यो, त्यो ठाउँमा गएर काम गर्नु पर्यो, जनताको कुराहरू सुन्नु पर्यो, जनताको मागहरू लिनु पर्यो भनेर त हामीले उहाँलाई त रिक्वेस्ट गरेको थियौँ नि त। जो 23 र 24मा आन्दोलन हुँदाखेरि गरेको हो नि त हामीले। गर्दाखेरि उहाँले त्यतिखेर कुनै यसमा दिनु भएन नि त। नदिँदाखेरि उहाँले त त्यतिखेर उठिदिएको भए त अहिले चुनाव लड्न पाउनुहुन्थेन नि त। झापामा गएर चुनाव लड्न पाउनुहुन्थ्यो? चुनाव लड्न पाउनुहुन्थेन। त्यस कारणले उहाँले त्यसमा नउठेर अहिले चुनाव झापामा जाँदै हुनुहुन्छ। झापामा गएर उहाँले जित्नुहुन्छ, बहुमत ल्याउनुहुन्छ भन्ने छ र? छैन नि त। यो एउटा कस्तो भने ल एउटा नयाँ व्यक्ति गयो भने हेर्न त दुनियाँ आउँछ नि त, हामी पनि जान्छौँ हेर्न, हेर्ने साथ ऊ सबैले भोट दिन्छ र उहाँलाई निर्वाचन बनाउँछ भन्ने छैन नि त।
तपाईँलाई रासोपाले जित्छ भन्ने छैन।
छैन। काम कसरी जित्ने?
यदि जित्यो भने
कुनै हालले जित्ने चान्स छैन, जित्न चान्स छैन क्या। सकभर चुनावै हुँदैन। यति भए पनि यिनीहरूको बहुमत के हो त? हरेक कलाकार त्यो ठाउँमा को को छ त? कलाकारहरू छ, भाइरल जो जो व्यक्ति छ, अनि कलाकारले गर्दा गएर देश बन्छ र? कस्ता कस्ता समेत नै गरेर गएर त देश बन्दैन भने कलाकार गएर देश बनाउँछ त? बन्दैन होला नि त। हो, एउटा रिजन लिनु पऱ्यो नि त। देश बनाउँछु उहाँहरूले एउटा कस्तो थियो त, ठिक छ, हाम्रो एउटा निकास दिएर निर्वाचन जाँदा पनि हुन्थ्यो नि त उहाँहरूले, होइन? एउटा बहुमतमै ल्याउँथ्यो भने त निकास दिनु पर्थ्यो नि त। हामी 3 महिनादेखि सडकमा छु, खै त हाम्रो सरकारले सुनेको माग दिएको खै त? उहाँले त भन्नुहुन्छ होला नि त, ए हामीले दिन्छौँ, दिने हो कि गरेर देखाउने हो त? पहिला गरेर देखाएर भयो।
जस्तै तपाईँले बालेन्द्र शाहले स्ट्याटसको भरमा सिंहदरबार जलाए भन्नुभयो, स्ट्याटस लेख्नु भएको थियो, त्यो कसरी
हजुर हजुर हजुर, लेख्नु भएको थियो नि त, तपाईँले र हामीले पनि त देखेको हो।
लेख्नु भएको थियो? कसरी चाहिँ तपाईँले त्यसलाई जस्तै कसरी भन्नुहुन्छ सिंहदरबार बालेनको स्ट्याटसले जल्यो भनेर?
एउटा यसरी हो, हामी त एउटा केमा गएको थियौँ त, देशले निकास पाउला भनेर जनताहरू हामीले एउटा केमिकल बोकेर एउटा हामीले आगै लाउने भन्ने हिसाबले त गएको थिएन नि त। हाम्रो 76 जनाको निधन त हामीले एउटा किन देशले निकास पाओस् भन्ने निधन ऊ भइरहेको थियो नि त। हामीले एउटा कस्तो हो भने उहाँहरूले गर्दा नै यो देश भ्रष्टाचारमा जान्छ भन्ने अनुमति नै हो। उहाँकै कार्यकर्ताहरू हो, उहाँहरूको को छ त, सबैको यो मिलनको कारणले गर्दा यो जेनजीकै आरोपले, जेनजी भाइ बहिनीले जलायो भन्ने आरोप मात्रै हो। अहिले 1176 जना जेलमा हुनुहुन्छ नि त। उहाँले एउटा फोटो खिचेको माओवादको कुरामा त अहिले जेलमा हुनुहुन्छ। खै त जो मान्छेले भ्रष्टाचार गरेको छ उसलाई गिरफ्तार छैन, जो निर्दोष व्यक्तिलाई त थुनिरहेको छ, खै त न्याय दिएको हो? हाम्रो सरकार यही हो त। यसकै लागि हामीले लिएर राखेको हो त अगाडि। न्यायमा हिँड्नु पर्यो। हामी डोल्पादेखि आएको छ, म पनि एउटा डोल्पादेखि आएर भ्रष्टाचार धेरै नै भयो त, हामी निरुद्ध हिँड्नु पर्यो, यो भ्रष्टाचार कायम गर्नु पर्यो भनेर हामी हिँडेर आएको छ त। आएर हामी ती 3 महिनादेखि सडकमा छ, एउटा पर्सेन्ट रेल त अहिलेसम्म दिएको छैन सरकार। गर्न खोजेको के हो त सरकारले?
जस्तै तपाईँ यहाँ सडकमा बसिराख्दाखेरि सरकारको तर्फबाट के भएको छ?
कुनै पनि रेस्पोन्स आएको छैन, रेस्पोन्स आएको छैन। उहाँहरू त अब चुनावकै माहौलमा हुनुहुन्छ, चुनाव होला होइन, उहाँहरू त अब चुनावमा भयो, सत्तामा पुगेपछि अब इसारा चल्ने त विदेशीको इसारामा चल्ने मान्छे हाम्रो नेपालको जनताको इसारामा त कसरी चल्छ त?
तर सरकार तपाईँले कसलाई विदेशीको इसारामा चलेको भन्दै हुनुहुन्छ?
चल्ने त चलिरहेको हो, कसैले भन्ने तिगाउनै पर्दैन, चलिरहेको हो, सबैले सुनेकै हो होइन, हो किन ल भन्नु त?
कसरी तपाईँले विदेशीको इसारामा चलेको प्रमाण चाहिन्छ होला नि त।
परम त्यही त, तपाईँले हामीले बुझ्ने कसरी हो भने तपाईँहरूले पनि बुझ्नुपर्ने, हामीले पनि बुझ्नुपर्ने होइन। बुझेपछि एउटा हरेक अहिले कस्तो छ भने अहिले राजसभा पनि बालेन शाह पनि उसले त विदेशी इसारामै चलेको हो, यो प्रधानमन्त्री हो बालेन शाह, रवि लामिछाने, अब उहाँहरू भयो।
को चाहिँ बालेन्द्र शाह?
अब एउटा किनकि एउटा उहाँहरू एउटा इसारामा नचलिदिएको भए हाम्रो जो एमसिसी थियो ऊ पनि पास हुन्थेन होला, यहाँ हुन्थेन नि त।
तर त्यो एमसिसी पास हुने बेलामा त यो सरकार थिएन नि त, प्रधानमन्त्री खुद।
अरे सबै हो कि सबै हो, यिनीहरू त मिलेको हुन्छ, पहिले नै सेटिङ नभएर ऊ सत्तामा कसरी जान्छ भन्नु न? यिनीहरू नमिलेर सत्तामा जान्छ, जो आफ्नो आफ्नो हुन्छ पहिला षड्यन्त्र भएर अनि बल्ल बल्ल सत्तामा तानेको हुन्छ। यिनीहरूले अहिले एमसिसी पास भयो नि त, नेपालमा भएन, नेपाल एमसिसी पास भयो। मैले त यति पनि भनेको हो कि ल ठिक छ सरकार, यो एमसिसी पास फिर्ता गरिदे, मैले यतिसम्म पनि भनेको हो कि एमसिसी फिर्ता गरिदे, यति गरी कति $5 मिलियन भन्ने कुराहरू छ, $5 मिलियन छ, उहाँहरूले पनि तिर्न सक्नुहुन्न भने पनि यसमा थोरै मिसियो, मिसिन तिर्न सक्नुहुन्न पनि हामीले जनताले कतिसम्म हुन्छ, हामीले के गरेर हुन्छ पनि थोरै गरेर देश बचाउँ भन्ने युवामा छौँ हामी। देश बचाउनु पऱ्यो नि त। अहिले अमेरिका यहाँ आयो भने त चल्ने त कानुनभरि चल्ने त अमेरिकाकै होला, हाम्रो त होइन होला नि त। हाम्रो जबसम्म हाम्रो नेपालमा सेना छ उसलाई अझ घटाउने अरे बाहिरबाट ल्याएर सेना राख्ने भनेपछि त उहाँको षड्यन्त्र बिनाको कुनै हो।
जस्तै तपाईँले भर्खरै आरोप लाउँदै हुनुहुन्छ बालेन्द्र शाह रवि लामिछाने एमसिसी पास गर्ने हुन्, विदेशी इसारामा चलखल हो।
हजुर भनेर पनि उहाँहरूको चलखल हो भनेको इसारा हो भनेको, इसारामा चल्नु भएको छ उहाँ जुनै पनि।
जस्तै यति बेला जस्तै त्यो एमसिसी पास हुने बेलामा त तिनवटा ठुला पार्टी दल थियो नि त, नेपाली कङ्ग्रेस, नेकपा माओवादी, एमाले, उनीहरू बाहिर थिए।
मैले भने नि त नानी, मैले
यसलाई चाहिँ तपाईँले प्रष्ट भन्नु पर्यो नि त।
तपाईँले कुरा यसरी हो नि त, एउटा चलखल नभएर अगाडि त कुनै पनि हुँदैन होला नि त, एउटा सेटिङ बिनाको त अगाडि त कोही पनि बढ्दैन होला नि त, होइन र? हो बालेन शाहलाई पनि त त्यतिखेर ठिक छ त, तपाईँ आउनुहोस् प्रधानमन्त्री बन्नुहोस् भने होइन त, भाइ बहिनीले भने होइन हो भन्दाखेरि त्यतिखेर नआउने त उहाँहरूको चलखल होइन। अहिले चुनावमा गएपछि भ्रष्टाचार हुन्छ, भ्रष्टाचार अहिले हामीले यो चुनावमा गयो भनेपछि लड्न पाउँदैन, लड्न पाएन भनेपछि त अब कहाँबाट सेटिङ हुन्छ त? यिनीहरू सबको भित्र मिलेपत्र हो, यो कुनै पनि छैन। उहाँहरू मिलेपत्र गरेर अगाडि जानुभएको छ। ठिक छ, हाम्रो कुराहरू सुनिदिनु होला पनि भन्न चाहन्छु। हाम्रो न्याय पाउनु पऱ्यो। पहिला हामीले निर्वाचन होइन निकास चाहियो, निकास गरेर निर्वाचन जानुहुन्छ भने हामी तयार छौँ।
तर फागुन 21 गते चुनाव तोकिएको छ नि, सरकारले जसरी भए पनि चुनाव हुन्छ भन्नुहुन्छ,
त्यही त गराएर देखाउनु पनि भनिरहेको छु नि त, हामीले गरेर देखाउनुहोस्, ठिक छ।
के गर्नुहुन्छ तपाईँहरू चाहिँ सडकमा बस्नु भएको छ।
अब हामीले गर्ने त के नि हो, पहिला निकासमा आउनुहोस्, हामीले भनेको पहिला निकासमा आउनुहोस्, पछि निर्वाचनमा जानुहोस् भन्ने खोजेको हामीले। पहिला निकासमा त आउनु पऱ्यो नि त्यहाँ।
निकासमा आएर निर्वाचन जानुहोस्, त्यसको लागि कसैले पनि रोकथोक छैन। पहिला निकास दिएर निर्वाचन जाँदा ठिक होला। हामीले त रोक्ने त जनताले अब कहाँ नै सक्थ्यो र अब उहाँको उनी कुराको हो। र त्यही पनि हाम्रो प्रयास छ, हाम्रो देश बन्नु पर्यो, निकास पाउनु पर्यो भन्ने छ। अहिले कैयौँ युवाहरू 3000 3500 जना बेरोजगारीमा विदेश जाँदै हुनुहुन्छ, उहाँहरूलाई रोक्नुहोस् न, उहाँहरूलाई नेपालमै रोजगारी दिनु नि त। हामीले एउटा रोजगारी नपाएर होइन।
तर यो त 1-2 महिनामा हुँदैन होला नि त।
अरे एक दुई महिनामा हुँदैन भन्नाले पनि सिस्टम ल्याउनु पर्यो क्या। पहिला सिस्टम भयो भने हुन्छ। मान्छेले 5-5 वर्ष त सत्तामा बसेर गर्न सक्दैन भने सिस्टम चाहियो क्या। सिस्टम भयो भने सब सम्भव छ, सिस्टमै छैन भने कुनै पनि हुँदैन। अहिले विदेश जानको लागि पनि एउटा 3 देखि 4 लाख रुपियाँ पैसा तिर्नुपर्छ क्या, 30,000 कमाउन जानको लागि। घरमा भनेको बुढी आमा एउटा 60-70 वर्षको आमा छोडेर जान्छ क्या, एउटा सानो बच्चा छोडेर जान्छ। विदेशबाट फर्किँदा आमाको मुख देख्न पाउँदैन र बच्चा घरमा भएको बच्चाले विदेशबाट आउँदाखेरि ऊ बाउ हो भने चिन्न सकेको छैन क्या। अहिले खाडीमा पनि हरेक दिनमा 5 देखि 7वटा लास नेपाल आउँछन् त, यही कारणले होइन।
रासोपालले त फर्स्ट काम नै यही गर्ने हो, युवालाई रोक्ने भन्छ नि।
उहाँहरूले गर्ने त गर्ने नै हो, गर्ने गरेर देखाउनु पर्यो, गर्ने होइन गरेर देखाउनु पर्यो। देखाएपछि हामीले एउटा, किनकि उहाँहरूलाई पनि हामीले चुनावमा नजानुहोस् नभन्नु छैन, उहाँ स्वतन्त्र पार्टी भन्नुपर्छ भने यहाँ जति नेटवर्क छ नि त त्यतिसम्मतिर चलेको छ होइन। हाम्रो डोल्पामा जानुहोस्, हुम्ला जुम्लामा जानुहोस्, त्यहाँ कुनै चलचल छैन। एउटा आछ,
बालेन्द्र शाह त अहिले कैलाली जानुभएको छ नि त, डडेलधुरादेखि।
अरे उहाँ त जहाँ पनि जानुहोस् न, जाँदामा कुनै पनि फरक पर्दैन, जाँदैमा कुनै फरक पर्दैन। उहाँले जुनै ठाउँ जानुहोस् फरक पर्नेवाला केही छैन। हाम्रो एउटा कर्णालीमा कतिसम्म पीडा छ खै बुझ्नु भएको छ। एउटा त गाडी चढेर चिल्लो रोडमा हिँड्नुहुन्छ क्या, चिल्लो रोडमा हिँड्दैछ, सबै समाधान हुँदैन क्या। जनतालाई के को समस्या छ त, जनताको माग के छ त्यो पुरा गरेर सत्तामा गयो भने सबैको हुन्छ भन्ने कुरा हो।
हस्, धन्यवाद।